हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ। आज माहौल यस्तो तातिएको छ हैन, विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई पदबाट बर्खास्त गरिसकेपछि देशको एउटा देश यस्तो तातिएको छ, किन बर्खास्त गरियो, के कारण थियो, यति राम्रो कर्मचारीलाई चाहिँ किन निकालियो? आज यति ठुलो जताततै यति ठुलो आन्दोलन भइरहेको छ कुलमान घिसिङको पक्षमा लिएर। आज माइती घरदेखि लिएर बानेश्वरदेखि लिएर जताततै आन्दोलन, यति धेरै ठुलो आन्दोलन छ हैन। किन गरियो यस्तो, सरकारले किन गर्यो यस्तो भन्ने कुरालाई लिएर चाहिँ जताततै आन्दोलन एकदम एकदम व्यापक आन्दोलन भइरहेको। कतिलो अभिव्यक्ति दिएनन् या के भनेर चाहिँ एउटा निकालिएको भन्ने खालको एउटा कुरा छ। तर नराम्रो त कुलमानले गरेको त छैन नि त, भ्रष्टाचार गरेको छैन, कसै काहीँबाट केही सुनिएको छैन हैन। किन निकालियो त भनेर चाहिँ जनमानसमा चाहिँ एउटा ठुलो आक्रोश छ। यो आक्रोश स्वाभाविक हो। किन स्वाभाविक हो भन्ने भनिन्छ भने कुलमान घिसिङ जब प्राधिकरणमा, विद्युत प्राधिकरणमा हैन कार्यकारी प्रमुखमा नियुक्त भइकन नेपाली जनताले चाहिँ 18 घन्टा विद्युत लोड सेडिङ खपिरहेका नेपाली जनताले चाहिँ उनी आउने बित्तिकै, उनी नियुक्ति हुने बित्तिकै टोटल्ली एउटा लोड सेडिङ मुक्त भएको थियो क्या हैन। जुन बेला चाहिँ हामी नेपाली जनताले एउटा लोड सेडिङबाट मुक्त पाएको थियौँ। अब हामी नेपाली जनतालाई त के हुन्छ भने उनी एउटा हैन, उनी एउटा राम्रो कार्यकारी प्रमुख हुन् भन्ने हामीलाई त भान पर्छ नि त। किन उनी आउने बित्तिकै चाहिँ एउटा लोड सेडिङ मुक्त भइएको थियो। 18 घन्टा लोड सेडिङ खपिरहेका नेपाली जनताले चाहिँ उनी आउने बित्तिकै लोड सेडिङ त मुक्त भएको हामीले महसुस गरेको थियौँ नि त। भनेपछि उनीलाई निकाल्नै पर्छ भन्ने एउटा धारणा हैन, निकाल्नै पर्छ, उनी नराम्रा हुन् भनेर चाहिँ कुनै जनताले विश्वास गर्छ जस्तो पनि मलाई लाग्दैन। यो के भएको हो, कसो भएको हो भन्ने कुरा चाहिँ अब सरकारले नै जानोस्, किन निकालिँदैछ, एउटा के हो हैन। राम्रो मान्छेलाई खासै आउनै नदिने हो कि, राम्रो मान्छेलाई काम गर्नै नदिने हो कि, उनीहरूकै आसेपासेहरूलाई मात्रै पोस्नुपर्ने हो कि, के हो यो हैन। जता हेऱ्यो त्यतै यस्तो यस्तो भइरहेछ कि जता हेऱ्यो त्यतै चाहिँ त्यो काचाकुचुक भइरहेछ क्या, देश के भइरहेछ क्या, यो व्यवस्था के भइरहेछ क्या भन्ने चाहिँ सम्पूर्णमा लागिरहेको छ क्या। अब यता बालेनको कुरा गर्नु पर्दाखेरि महानगरपालिकामा कर्मचारीहरूले चाहिँ तलब बुझ्न पाएनन् होइन, एउटा भनौँ न भनेर चाहिँ उहाँ आक्रोश व्यक्त छ। महानगरपालिकाको बालेन मेयरको आफ्नै आक्रोश छ, टुकुचामा गाडिदिन्छु के गाडिदिन्छु भनिरहेका छन्। किन यति साह्रो चाहिँ राम्रो काम गर्नेलाई किन चाहिँ काम गर्न दिइराखिएको छैन, किन यस्तो भइराखेको छ हैन? कि सबै यस्तो ठाउँमा चाहिँ उनीहरूकै आसेपासे हुनुपर्ने, महानगरपालिकामा पनि बालेनको ठाउँमा एउटा हैन स्वतन्त्रबाट आएको भएर बालेनलाई पनि त्यस्तो भनेको हो कि हैन, कि उनीहरूकै एउटा पार्टीको एउटा मेयर हुनुपर्थ्यो कि हैन। अब जस्तो के अरे कुलमान घिसिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सम्पूर्ण लोड सेडिङ मुक्त भएपछि सम्पूर्ण श्रेय चाहिँ कुलमान घिसिङलाई गयो भनेर चाहिँ एकदम रुष्ट थियो। त्यतिखेर पनि हामीले न्युज पढ्दै आएको होइन, श्रेय जम्मै सरकारलाई नै दिनुपर्ने हो कि होइन। एउटा कर्मचारीले एउटा राम्रो काम गर्यो, कर्मचारीको हाई हाई भयो भने त्यो त्यतिखेर जुन सरकार छ त्यसको पनि त श्रेय जान्छ नि त भन्ने कुरा त सम्पूर्ण जनतालाई थाहा छ नि त हैन। यी यस्ता यावत कुराहरू चाहिँ किन यस्तो भइरहेको छ भन्ने कोहीले पनि सोच्न सकेको छैन क्या। उता अब हेरौँ न, हर्क साङपाङले पनि त बिचरा एउटा श्रम, उसको नीति नै छ क्या, श्रम जागरण क्या, श्रमदान गरौँ भन्ने, यो राम्रो हो त, श्रमदान गरौँ भन्ने राम्रो हो नि होइन। श्रमदान गरेर नै विकास गर्न सकिन्छ भन्ने एउटा राम्रो नीति हो नि। उसलाई पनि किन त्यति खेदिरहेका छन्, कस्तो किन यस्तो भइरहेको छ, जताततै यस्तो भनौँ जताततै यस्तो किचडो किन भइरहेको छ, यो कुनै जनता कुनै हामी सर्वसाधारणले हामीले बुझ्न सकिरहेको छैनौँ कि। अब अहिलेको यो कुलमान घिसिङको कुरालाई हेर त अब यो के भइरहेको, यो यस्तो यो सरकारले चाहेको के हो होइन, आसेपासे नै हाल्नु खोजेको हो कि होइन, के गर्न खोजिराखेको हो, बुझ्न कुनै पनि सकेको छैन। यी यस्ता यस्ता कुराहरू छन्, यी विषयमा सोच्नुपर्ने बेला आएको छ होइन।
अब सबैजना वाक्क दिक्क भएर यो व्यवस्था नै चेन्ज गर्नुपर्छ भनेर त्यत्तिकै राजाले बोलेको त होइन जस्तो लाग्छ क्या। त्यत्तिकै राजाले बोलेनन् के, यस्तो किचडो छ कि, यस्तो किचडो छ कि जताततै करप्सनै करप्सन छ, जताततै आफ्नो मान्छे मात्रै हुल्नुपर्ने, जहाँततै आफ्नो मान्छे मात्रै हुल्नुपर्ने, किन कुलमान घिसिङलाई निकाल्नै पर्छ भन्ने के थियो र? आखिर उनको अब सकिँदै रहेछ होइन, 3-4 महिना पछाडि सकिँदै रहेछ उनको कार्यकाल, त्यतिखेर निक्लिन्थे होला। अब अहिले केही गर्न सकेन, केही के अरे दिन सकेन भनेर चाहिँ कुलमान घिसिङलाई निकाल्नु सरकारको कस्तो खालको निर्णय हो होइन? किन आत्तिएको? यस्तो भइराखेको बेलामा, यस्तो अहिले व्यवस्था नै ठिक छैन भनेर चाहिँ जनताहरू सडकमा आइराखेको बेलामा होइन, कुलमानलाई निकालेर अझ के गर्न खोजिराखेको यो सरकारले के गर्न खोजिराखेको कुनै जनतालाई नै थाहा छैन क्या। जनताहरू त्यत्तिकै मारमा परिरहेका छन्, व्यापारीहरू रोइरहेका छन् होइन, विदेशी आफ्नो देशका युवाहरू, ट्यालेन्ट युवाहरू विदेशी राखिएका छन्। कसरी देशलाई चाहिँ उ गर्ने, कसरी देशलाई चाहिँ राम्रोतिर लाने भन्ने किन सोचिरहेका छैनन् क्या देशका नेताहरूले? अरे यार, अचम्म लाग्ने कुरो चाहिँ यो पो छ त, किन सोच्दैनन् के, के गर्न खोजिरहेको क्या नेताहरूले चाहिँ गर्न खोजेको के हो? जे गरे पनि जनतालाई चाहिँ जे गरे पनि हुन्छ, हामी यस्तै हो, हामीले नै गर्ने हो, हामीले यसरी नै चलाउने हो भनेर यस्तै छोडिदिएको, छाडा छोडिदिएको हो कि जनता चुप लागेर यस्तो भएको हो कि के हो? यो कुरा सोच्ने बेला आएको छ, सबैजनाले सोच्नुपर्ने हुन्छ। के कस्तो लाग्यो आजको भिडियो होइन साथीहरू? यस्तै छ। कुलमान घिसिङलाई कार्यकारी प्रमुखबाट निकाल्नु अनि बालेन शाहको लागि एकजना होइन भनौँ न सचिव किन नपठाएको होइन, किन महानगरपालिकाका कर्मचारीहरूको सेलरी रोकिराखेको छ 3 महिनादेखि, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूको धारणा के छ यी कुराहरूमा सबै मुनि कमेन्टमा गर्नुहोला है त। आजलाई भिडियो यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला। भिडियो राम्रो लागे लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।